आमालाई नङ्ग्याए दलालहरूले।
यतिसम्म पनि गर्न सक्ने यस्तो मर्द सरकार, लाज मर्द सरकार यो
आमाहरू नाङ्गिए। दिदीबहिनीहरूको त्यो अवस्था देख्दा आँखामा पट्टी बाँधेर बोल्नु पर्ने अवस्था बनेको छ।
यदि तपाईले गर्न नसकेका कामहरू हो भने तुरुन्तै राजीनामा दिनुस् तपाईले।
नाङ्गिएको हामी हेर्न सक्दैनौँ।
कस्तो खालको प्रधानमन्त्री हो हाम्रो देशको? विश्वको कुनै पनि संसारमा यस्तो प्रधानमन्त्री कुनै पनि देशमा छैन होला जुन हाम्रो नेपालमा छ।
ठगका मतियार होसियार। यो मजाक होइन, यो रहर होइन, यो बाध्यता हो।
यस्तो सरकार हामी यो देशमा किन बस्यो हो, किन जन्म लिया हो? जन्म लिनु पर्ने भनेर धिक्कारै छ हामीलाई। हाम्रो बाबुआमाले हामीलाई किन यो देशमा जन्मायो भन्ने हामीलाई भइरहेको छ।
वीर गोर्खालीहरूको यो देश हो भन्ने इतिहास सँगसँगै विश्वमा चिनिएको वीर गोर्खाको यो देश नेपाललाई कसरी चिनाउँछौ? विश्वको सबैभन्दा हल्को हिमाल रहेको सगरमाथाको देश भन्ने यो देशलाई कसरी चिनाउँछौ? गौतम बुद्धको यो देश भनेर कसरी चिनाउँछौ? कसरी चिनाउँछौ? भोलि यो अवस्थामा आइसकेका छन् नागरिक, तर त्यही बिचौलियाको घेराबन्दीमा चलेको सिंहदरबार अब खुल्नुपर्छ। आज दिदीबहिनीहरू किन यो अवस्थामा छन्? दिदीबहिनीहरू किन आज अर्धनग्न अवस्थामा आएका छन्? के यो रहर हो? यो रहर होइन, यो बाध्यता हो। एक सरो कपडा, शरीर ढाक्ने कपडा नरहे पश्चात यो अवस्थामा आउनु परेको हो। यो रहर होइन। यहाँ तपाईहरुकै दिदी, तपाईहरुकै बहिनी, तपाईहरुकै आमा यहाँ छिन्। घरमा बसेका पीडितहरू, ती वृद्ध आमा बुवाहरू औषधि खान नपाएकाहरूका लागि तिनीहरूको एक सरो कपडा नाङ्गिँदै गर्दा तिनीहरूको कपडा ढाक्नुपर्छ, बचतकर्ताको बचत फिर्ता गराएर ढाक्नुपर्छ भनेर यो रूप योभन्दा भयावह रूप नआओस् भनेर देखाइएको यो प्रदर्शन हो। यो कसले नङ्गायो यो सरकारलाई थाहा छ। यो अवस्था कसले बनायो यो सरकारलाई थाहा छ। दिदीबहिनी आमाहरूको यो अवस्था कसले बनायो सरकारलाई थाहा छ। दिदीबहिनीहरूको यो अवस्था कसले बनायो ठगहरूलाई थाहा छ। यो अवस्था दिदीबहिनीहरूको कसले बनायो ठगका मतियारहरूलाई थाहा छ। ठगका मतियार होसियार, ठगका मतियार होसियार, हाम्रो माग पुरा गर। दिदीबहिनीहरूको यो अवस्था बनाउनेलाई कारबाही गर। आमाहरूको यो अवस्था बनाउनेलाई कारबाही गर। हाम्रो रहर होइन बाध्यता हो। हाम्रो रहर होइन बाध्यता हो। हाम्रो यो अवस्था रहर होइन बाध्यता हो। दिदीबहिनीहरूलाई न्याय दे, दाजुभाइहरूलाई न्याय दे, आमा बुवाहरूलाई न्याय दे। देश ग्रे लिस्टमा बनाउन पाइँदैन, देश ग्रे लिस्टमा राख्न पाइँदैन, देश ग्रे लिस्टमा बनाउन पाइँदैन। हाम्रो माग पुरा गर। गरेको सम्झौता र यो फर्मुलालाई कार्यान्वयन गर। यहाँहरूले हेरिसक्नु भएको छ र म एकदमै क्षमा चाहन्छु, दिदीबहिनीहरूले यस्तो नगरिदिनु होला। यो अवस्थामा हुँदै गर्दाखेरि यहाँहरूले धेरै कठोरताका साथमा यो अवस्थाको प्रदर्शनलाई यहाँहरूले यसरी आफ्नो पीडा प्रदर्शन गरिरहनु भएको छ। यो अवस्था बनाउने सबै दलालहरूको अन्त्य गराउन 2082 नटुङ्गिँदै दसैँभन्दा अगाडि खुसीका साथ दिदीबहिनीहरूको शरीर ढाक्ने कपडा बचत फिर्ता भएर मिलोस् भन्दै म यहाँहरूलाई आफ्नो स्थानमा फर्किएर पुनः तपाईहरूले आज लगाएको कपडा चाहिँ आजका लागि म यो फर्मुला खोल्नुभन्दा अगाडि यहाँहरूले कपडा बदल्न र हामीहरू पनि पट्टी उतार्दै यो पढेर सुनाउने भएका कारण हामीहरूले अझै पनि हामीहरू न कुनै जातसँगको विरोधी, न कुनै धर्मसँगको विरोधी, न त हामी कुनै पार्टीको विरोधी, न नेताको विरोधी, केवल हामी ठग र यो देशलाई गद्दारी गर्नेहरूका विरोधी हौँ भन्दै यहाँहरूले चाहिँ आफ्नो स्थानमा गएर यहाँहरूको पोसाक चेन्ज गरिदिन म आग्रह गर्दै र सरकारले आज यो रूप देख्यो, यो रूपभन्दा भयङ्कर रूप देख्नु पर्ने हुन्छ। यो रहर होइन, यो बाध्यता हो, यो मजाक होइन, यो रहर होइन, यो बाध्यता हो। र हामी कहाँ छौँ र कुन अभ्यास हुँदैछ, कस्तो अवस्थाबाट गुज्रिरहेका छौँ भन्ने कुरा पनि यो प्रदर्शन र यो अहिलेको अवस्थाले देखाएको छ। दिदीबहिनीहरूको त्यो अवस्था देख्दा आँखामा पट्टी बाँधेर बोल्नुपर्ने अवस्था बनेको छ। हामी हेर्न सक्दैनौँ यो अवस्था, यो अवस्थालाई हामी हेर्न सक्दैनौँ। आमा नाङ्गिएको हामी हेर्न सक्दैनौँ। आमालाई नङ्ग्याए दलालहरूले। आमाले कालीको रूप ल्याए भने दलालको अन्त्य हुन्छ। यो कुरा बुझ्न जरुरी छ। यो रूपभन्दा भयावह आउनुभन्दा अगाडि यी नारी, यी आमाले, यी धरती माताहरूले भोलि भयानक रूप धारण गर्नु नपरोस्। अशान्ति हामीले चाहेका होइनौँ। सरकारले समस्या समाधान गरेर मैले बनाएको फर्मुलालाई तत्काल लागू गरेर समस्याको समाधान गरोस्, होइन भने यी नारीहरू आज अर्धनग्न मात्रै होइन, अब भोलि त्योभन्दा भयानक रूप दिनुभन्दा अगाडि उनीहरू कालीको रूप ल्याएपछि मात्रै यस पछाडिको अवस्था देखिनेवाला छ। त्यसैले के जवाब दिन्छौ, के जवाब दिन्छौ? वीर गोर्खालीहरूको यो देश हो भन्ने इतिहास सँगसँगै विश्वमा चिनिएको वीर गोर्खाको यो देश नेपाललाई कसरी चिनाउँछौ? विश्वको सबैभन्दा हल्को हिमाल रहेको सगरमाथाको देश भन्ने यो देशलाई कसरी चिनाउँछौ? गौतम बुद्धको यो देश भनेर कसरी चिनाउँछौ? कसरी चिनाउँछौ? भोलि यो अवस्थामा आइसकेका छन् नागरिक, तर त्यही बिचौलियाको घेराबन्दीमा चलेको सिंहदरबार अब खुल्नुपर्छ। अब त होस गुमेको हो भने होस खुलोस् भन्न चाहन्छु म। होस खुल्दैन भने हामीले खोलिदिनु नपरोस् ती सिंहदरबारका दिवार फुटाएर। यहीँबाट म चुनौती दिन चाहन्छु, हामी कसैका मान्छे होइनौँ, हामी केवल पीडित नागरिक भइरहेका नागरिकका मान्छे हौँ। पीडित नागरिक हुने यी रहर होइन, बाध्यताले यसरी भोक्रो सुक्ने गरी कराइरहेका छन्, मुटु फाट्ने गरी बोलिरहेका छन्, न्याय मागिरहेका छन्। हुँदा हुँदा राखेको पैसा नपाउने स्थिति आयो होइन त? राखेको पैसा नपाउने स्थिति आयो। तपाईहरूले सुरक्षित छु भनेर घरमा बसिरहनु भएको छ, भोलि तपाईँ पनि यसरी नाङ्गो हुने दिन आउँछ। तपाईँ हामी नाङ्गिसक्यौँ, इज्जत त ढाक्ने ठाउँै छैन। सबैभन्दा करप्टेड देश नेपाल भनेर चिनिएको छ, तर विश्वको अगाडि कहिले गुलाम नभएको नेपाल भनेर चिनिएको देश, विश्वको सबैभन्दा शक्तिशाली गोर्खाको देश भनेर सबैभन्दा आँट र हिम्मत भएका नेपालीहरूको देश भनेर चिनिएको नेपाल सबैभन्दा घुसखोर, सबैभन्दा दलाली र सबैभन्दा गए गुज्रेको देश भनेर चिनाउँदा के तपाईँहरूको रगत उम्लिँदैन? कहिले उम्लिन्छ तपाईँको रगत? किन यति चिसो भयौँ हामी? अन्याय त हामीले सहने बानी कहिले पनि बसाएका थिएनौँ। अन्याय सहने बानी हाम्रो रगतमा थिएन, तर यहाँ त यस्तो बन्न थाल्यो, आँखा अगाडि दिदीबहिनी बलात्कृत हुँदा पनि हामी हाँसेर बस्ने बानी किन बसाउँदैछौँ? यो कस्तो अभ्यास हुँदैछ? यसको अन्त्य गर्ने हो कि होइन? अब पनि हामीले चिनाउनुपर्छ, हाम्रो देश सगरमाथा जस्तो सगरमाथा भएको देश नेपाल हो भनेर चिनाउनुपर्छ। हामीले पुनः फेरि यी दलालहरूको अन्त्य गरेर यो गौतम बुद्धको देश हो भनेर चिनाउनुपर्छ। हामीले विश्वको सबैभन्दा शक्तिशाली वीर गोर्खाहरूको देश भनेर चिनाउनुपर्छ हामीले। अब यी जसले हामीलाई यो ट्याग लगाइदिए, जसले हामीलाई ठगको करप्टेडको देश भन्ने ट्याग लगाइदिए, यिनको अन्त्य गर्नुपर्छ हामीले। यसका लागि तपाईँहरूको साथ हुन्छ कि हुँदैन?
यो केवल बचतकर्ताको बचत फिर्ता गर्ने अभ्यास मात्र होइन, दलालको दलालीगिरीको अन्त्य गर्ने यो आन्दोलन हो। त्यसका लागि बनेको यो आन्दोलन हो। बुझिदिउँ सबैले, यहाँ त केवल स्वार्थ बाजिएको छ, नोट र पद प्रतिष्ठा बाजिएको छ। सबैलाई आफ्ना इच्छा आकांक्षा पुरा भए भयो, तर भोलि जब तपाईकै घरमा तपाईकै दिदीबहिनी नाङ्गिँदा, तपाईकै दिदीबहिनी आँखा अगाडि बलात्कृत हुँदा, तपाईको उपाय नचल्दा, तपाई टुलु टुलु गएर हेर्नु पर्दा, तपाईको साथमा कोही नहुँदा त्यतिखेर कसलाई गुहार गर्नुहुन्छ? त्यसैले समय आएको छ, हुस्टेमा हैसे गर्ने बेला आएको छ, तपाईहरू लाग्नुहोस्। अब यस अभियानलाई साथ दिनुहोस्।
अहिले त मुख छोपिरहेका छौँ, अब आउने समयमा हामी मुख छोप्नेवाला पनि छैनौँ। शरीर यति अहिले त दाजुभाइहरूले ढाकिदिनु भएको छ। यो
अलि अगाडि, यहाँनिर।
कपडा दाजुभाइहरूले किनिदिनु भएको छ, शरीर ढाकिदिनु भएको छ। हामी नभएर होइन, भएर यो अवस्थामा आयौँ। हामीले सहकारीमा पैसा राखेको कारणले, अब लकविद्या दिदीबहिनीहरू पैसा निकालेको कारणले आज हामी यो अवस्थामा आयौँ। उहाँहरू तिरिरहनु भएको छ, मिटर ब्याजी दिदीबहिनीहरूले उहाँहरूले तिरिरहनु भएको छ। हामीले निकाल्न सकेका छैनौँ, पाएनौँ। यो सहकारीले मात्रै होला भनेर हामीले सरकारसँग हार गुहार माग्यौँ, तर सरकारले हामीलाई के गर्यो, डन्डा बजाएर उठ्न नसक्ने गरेर पिटेको छ। त्यो पीडाले मानसिक रोगी भइसकेका छौँ। त्यो पीडा छुट्टै छ, हामीलाई मानसिक रोगी डिप्रेसनमा गइसकेका छौँ। यो सहकारीले मात्रै होइन रहेछ, यो सरकारले पनि रहेछ। सहकारीबाट ठग्यौँ सरकार, हामीलाई न्याय दिनुहोस् भन्दा हामीले कुटाइ खानु पर्यो, हामीले कुटाइ खायौँ। सहकारी मन्त्री बलराम अधिकारीज्यू, तपाईँ चिल्लो कारमा हिँडुन्जेली मात्रै हो मन्त्री, त्यो ठाउँमा कति दिन बस्नुहुन्छ? त्यो अवस्थामा त्यो कुर्सीको लालचमा कति दिन बस्नुहुन्छ? जुन दिन त्यहाँबाट निस्किनुहुन्छ, यदि तपाईँले गर्न नसकेका कामहरू हो भने तुरुन्तै राजीनामा दिनुहोस्। तपाईँले हाम्रा पैसा लिएर जाने सहकारी सञ्चालकहरूलाई यता आउनुहोस् भन्ने, पीडितलाई देख्दा टाउको लुकाउने सहकारी ती पैसा चलन गर्नेहरूलाई सहकारी तपाईँहरू संरक्षण गर्ने, सञ्चालकहरू आउँदा टाउको ठाडो गर्ने, किनकि तपाईँहरूले लेग पिस खानुपर्छ नि, तपाईँहरूले मटन खानुपर्छ नि। हामीले दसैँमा खसी त होइन, हाम्रा छोराछोरीले हामीले फर्सी खुवाउन नसकेको पीडा छ, हामीलाई लुटिएको पीडा त थियो। दसैँमा एक छाक हामीले छोराछोरीलाई मिठो भोजन खुवाउन सकेनौँ। सदियौँदेखि बुवा बाजे हजुरबादेखिको हामीलाई नयाँ लुगा र एक छाक मासु खुवाउने प्रथा थियो, परम्परा थियो। तर यो सहकारीले लुटेको कारणले हामीले हाम्रा छोराछोरीलाई दसैँको दिन फर्सी खुवाउन सकेनौँ। त्यो पीडा हामीलाई छ। त्यसैले जुनसुकै सहकारी मन्त्री आए पनि तपाईँहरू वार्तामा बोलाउने, त्यसलाई कार्यालयन गर्न नसक्ने यी छक्काहरू त्यो पदमा बस्ने अधिकार छैन तपाईँहरूको। हाम्रो पैसा लगेर लुटेर खाने, तपाईँहरू कार्यालयन गर्न नसक्ने त्यो अधिकार तपाईँको कुर्सीमा बस्ने छैन। केपी शर्मा ओलीज्यू, तपाईँका देशका दिदीबहिनी नाङ्गिएका छन्। आज देशका दिदीबहिनीहरू नाङ्गो भइसकेका छन्। तपाईँ विदेश भ्रमणमा गएर कुन चाहिँ उदाहरण दिनुहुन्छ तपाईँले? यो पैसा जति त तपाईँले सहकारीको पैसा लगेर हाम्रो फर्सीका मुन्टा, सागका मुठा, चटपटे, काँक्राका टुकुरा बेच्नलाई लुटेर तपाईँले पार्टीमा लगाउनु भएको छ। लुटिसक्नुभयो, चुसिसक्नुभयो। हामीले पैसा लगेर राख्दाखेरि कुनै धारा सोधेन नि सहकारी निगममा लुटेराहरूले। अहिले हामीले पैसा निकाल्न जाँदा यति धारा त्यति धारा, यस्तो लेखेको छ त्यस्तो लेखेको छ। हामी जस्तो अनपढ सागको मुठा काँक्राको टुकुरा बेच्नलाई अहिले तपाईँले धारा सिकाउनुहुन्छ। यी धनीमनीहरूलाई लुटेराहरूलाई कुनै धारै छैन। त्यसैले हाम्रो सहकारी महासङ्घ सङ्घर्ष समिति हाम्रो कुशलव केसी सरले ल्याउनु भएको फर्मुलालाई तपाईँले मान्नुपर्छ, हाम्रो सरकारले मान्नुपर्छ, कार्यालयन गर्नुपर्छ, हामीले राखेको पैसा फिर्ता पाउनुपर्छ। हामीले केही मागेको छैनौँ, आज हामी नाङ्गिसकेका छौँ। यो सरकारको कमजोरीको कारणले उसले अथोरिटी दिएको हो कि होइन, दर्ता गरेको हो कि होइन, दर्ता नम्बर दिएको हो कि होइन? यदि हो भने यसलाई पैसा फिर्ता अहिलेको अहिले भनेको होइन। हाम्रो कति दिनदेखि 27 महिनादेखि लड्दै आउने कतिजना सुरक्षाकर्मी हामीले घाइते बनायौँ, कोही घाइते भएका छैनन्, तर हामी पीडित घाइते भयौँ। हाम्रो अध्यक्षज्यूलाई घाइते पारेका छन्, किनकि उहाँ न्याय माग्नु भएको थियो। हामी जस्तो कमजोर दिदीबहिनीलाई तपाईँको साथमा म छु, यसरी लड्नुपर्छ, यसरी माग्नुपर्छ, म बाटो देखाउँछु भनेर दिदीबहिनी समेटेर हिँड्नुभयो। त्यसैले उहाँले कुटाइ खानुभयो। घुस लिनुभएको भए, यी भ्रष्टाचारीहरूको कुरा सुन्नुभएको भए कुटाइ खानु पर्दैन थियो, चिल्लो गाडीको चाबी दिइसक्ने थिए यिनीहरूले। उहाँ पीडितको पक्षबाट घुस नमागिकन उहाँले न्याय दिलाउन हिँड्नु भएको छ। त्यसैले हामीलाई कतिपल्ट सहमतिमा बोलाएर त्यसलाई कार्यान्वयन गर्न नसक्ने तिनीहरूको ती पेनमा तागत छैन। त्यसैले त्यो कुर्सी छोड्ने आदेश गर्दछौँ हामी। हामी पीडित दिदीबहिनी यत्तिकै चिल्लाएको होइन, कुनै पार्टीको झोला बोकेर होइन, हामी चिल्लाएको, पीडाको चिल्लाहट हो यो।
कस्तो खालको प्रधानमन्त्री हो हाम्रो देशको? विश्वको कुनै पनि संसारमा यस्तो प्रधानमन्त्री कुनै पनि देशमा छैन होला जुन हाम्रो नेपालमा छ। यस्तो सरकार हामी यो देशमा किन बस्यो हो, किन जन्म लिया हो? जन्म लिनुपर्ने भनेर धिक्कारै छ हामीलाई। हाम्रो बाबुआमाले हामीलाई किन यो देशमा जन्मायो भन्ने हामीलाई भइरहेको छ। आज यो कस्तो स्थितिमा हामीलाई यो सरकारले ल्याइ पुर्यायो। यतिसम्म पनि गर्न सक्ने यस्तो मर्द सरकार हो, लाज मर्द सरकार हो। यस्तो सरकारको अधीनमा हामीले बस्नुपर्ने कहिलेसम्म? बारम्बार हाम्रो सहकारी बचत संरक्षण राष्ट्रिय अभियानका अध्यक्षज्यूले भनिरहनु भएको छ, मसँग समाधान छ, मसँग समाधान छ, तपाईँहरूले मलाई बोलाउनुहोस्, हामी त्यसको समाधान हामीले बताउँछौँ। तैपनि यो सरकारले कस्तो अट्यार गरेर बस्यो हो? किन समाधान उनीहरू चाहँदैनन्? हाम्रो बचत रकम फिर्ता दिन किन गाह्रो भएको होला? म योभन्दा बढी म बोल्नै सक्दिनँ के। यो प्रधानमन्त्रीज्यू पनि यस्तो कस्तो खालको प्रधानमन्त्री हो हाम्रो देशको? विश्वको कुनै पनि संसारमा यस्तो प्रधानमन्त्री कुनै पनि देशमा छैन होला जुन हाम्रो नेपालमा छ। जनता चाहिँ यस्तो नाङ्गिरहेछन्, भोकिरहेछन्, उहाँहरूको उखान टुक्का के गरिरहनु भएको छ? हाम्रो समृद्ध नेपाल, सुखी नेपाल, यही हो त समृद्ध सुखी नेपाली भने यही हामी नै हौँ त। यसरी सुखी नेपाली हुन्छन् त? जनता जति सबै सडकमा भिख माग्ने स्थितिमा ल्याइसक्यो, देशलाई ग्रे लिस्टमा पुर्याइसक्यो, भ्रष्टाचारी मगन्तेको देश भनेर भनिसक्यो। के को समृद्ध देश र सब सुखी नेपाली हुन्छ भने? अझ पनि हजुरहरूलाई लाज छ यो सरकारलाई भने हाम्रो बचत तुरन्त फिर्ता गर्ने काम गर्नु पर्यो। तुरन्त हाम्रो अध्यक्षज्यूलाई वार्तामा बोलाएर कसरी हाम्रो समस्याको समाधान हुन्छ छिटोभन्दा छिटो। हामीलाई चाहिँ यतिसम्म त नाङ्गिसक्यौँ, अब योभन्दा बढी चाहिँ नाङ्गिनु नपरोस्। त्यही हार्दिक अनुरोध गर्दै प्रधानमन्त्रीज्यूलाई पनि यहीबाट म आह्वान गर्छु, हाम्रो अध्यक्षज्यूलाई बोलाएर यो वार्तामा बोलाउनुहोस्, यो समस्याको समाधान गर्नुहोस्। हामीलाई कमसेकम दुई गाँस, हामीले कुनै महल मागे पनि छैनौँ, हामीलाई कुनै ब्रान्डेड कपडा पनि चाहिएको छैन, हामीलाई त्यो के भन्छ आलिसान महल पनि चाहिएको छैन। हामीले त दुई गाँस खाना चाहियो, दुई सरो लुगा चाहियो, छत एउटा झुपडी चाहियो, बस त्यति हामीलाई चाहिने।
बा तपाईँ हुनुहुन्छ त बाले जनतालाई के गर्नुपर्छ? तपाईँ अहिले सर्वोच्च पदमा हुनुहुन्छ। महिला दिदीबहिनीहरू सडकमा यसरी नाङ्गिएर तपाईँलाई आर्तनाद पुकार गरिरहेका छन् विगत 27-28 महिनादेखि। यो दृश्य हेर्न तपाईँले नसक्नु पर्ने हो। तपाईँका छोरीहरू रोड रोडमा नाङ्गा नाङ्गै हुनको लागि बाध्यता भएका छन्। यो कपडा जुन लगाएका छौँ, यो लगाएको कपडा पनि हामीलाई दाजुभाइहरूले लगाउनु भनेर दिनुभएको हो। भोलि हामीले सम्पूर्ण शरीरमा लगाउने एक टुक्रा कपडा पनि लगाउन नपाउने दिन अगाडि आइरहेको छ।
आमाहरू।
नाङ्गिए। यो कसले नङ्गायो यो सरकारलाई थाहा छ। यो अवस्था कसले बनायो यो सरकारलाई थाहा छ। दिदीबहिनी आमाहरूको यो अवस्था कसले बनायो सरकारलाई थाहा छ। दिदीबहिनीहरूको यो अवस्था कसले बनायो ठगहरूलाई थाहा छ। यो अवस्था दिदीबहिनीहरूको कसले बनायो ठगका मतियारहरूलाई थाहा छ। ठगका मतियार होसियार, ठगका मतियार होसियार, हाम्रो माग पुरा गर। दिदीबहिनीहरूको यो अवस्था बनाउनेलाई कारबाही गर। आमाहरूको यो अवस्था बनाउनेलाई कारबाही गर। हाम्रो रहर होइन बाध्यता हो। हाम्रो रहर होइन बाध्यता हो। हाम्रो यो अवस्था रहर होइन बाध्यता हो। दिदीबहिनीहरूलाई न्याय दे, दाजुभाइहरूलाई न्याय दे, आमा बुवाहरूलाई न्याय दे। देश ग्रे लिस्टमा बनाउन पाइँदैन, देश ग्रे लिस्टमा राख्न पाइँदैन, देश ग्रे लिस्टमा बनाउन पाइँदैन। हाम्रो माग पुरा गर। गरेको सम्झौता र यो फर्मुलालाई कार्यान्वयन गर। यहाँहरूले हेरिसक्नु भएको छ र म एकदमै क्षमा चाहन्छु, दिदीबहिनीहरूले यस्तो नगरिदिनु होला। यो अवस्थामा हुँदै गर्दाखेरि यहाँहरूले धेरै कठोरताका साथमा यो अवस्थाको प्रदर्शनलाई यहाँहरूले यसरी आफ्नो पीडा प्रदर्शन गरिरहनु भएको छ। यो अवस्था बनाउने सबै दलालहरूको अन्त्य गराउन 2082 नटुङ्गिँदै दसैँभन्दा अगाडि खुसीका साथ दिदीबहिनीहरूको शरीर ढाक्ने कपडा बचत फिर्ता भएर मिलोस् भन्दै म यहाँहरूलाई आफ्नो स्थानमा फर्किएर पुनः तपाईँहरूले आज लगाएको कपडा चाहिँ आजका लागि म यो फर्मुला खोल्नुभन्दा अगाडि यहाँहरूले कपडा बदल्न र हामीहरू पनि पट्टी उतार्दै यो पढेर सुनाउने भएका कारण हामीहरूले अझै पनि हामीहरू न कुनै जातसँगको विरोधी, न कुनै धर्मसँगको विरोधी, न त हामी कुनै पार्टीको विरोधी, न नेताको विरोधी, केवल हामी ठग र यो देशलाई गद्दारी गर्नेहरूका विरोधी हौँ भन्दै यहाँहरूले चाहिँ आफ्नो स्थानमा गएर यहाँहरूको पोसाक चेन्ज गरिदिन म आग्रह गर्दै र सरकारले आज यो रूप देख्यो, यो रूपभन्दा भयङ्कर रूप देख्नु पर्ने हुन्छ। यो रहर होइन, यो बाध्यता हो र योबाट अन्त्य आज त उहाँहरूले मेरो भनाइ आमालाई नङ्ग्याए दलालहरूले, नाङ्गिएको हामी हेर्न सक्दैनौँ। दिदीबहिनीहरूको त्यो अवस्था देख्दा आँखामा पट्टी बाँधेर बोल्नुपर्ने अवस्था बनेको छ। यो मजाक होइन, यो रहर होइन, यो बाध्यता हो। वीर गोर्खालीहरूको यो देश हो भन्ने इतिहास सँगसँगै विश्वमा चिनिएको वीर गोर्खाको यो देश नेपाललाई कसरी चिनाउँछौ? विश्वको सबैभन्दा हल्को हिमाल रहेको सगरमाथाको देश भन्ने यो देशलाई कसरी चिनाउँछौ? गौतम बुद्धको यो देश भनेर कसरी चिनाउँछौ? कसरी चिनाउँछौ? भोलि यो अवस्थामा आइसकेका छन् नागरिक, तर त्यही बिचौलियाको घेराबन्दीमा चलेको सिंहदरबार अब खुल्नुपर्छ। आज दिदीबहिनीहरू किन यो अवस्थामा छन्? दिदीबहिनीहरू किन आज अर्धनग्न अवस्थामा आएका छन्? के यो रहर हो? यो रहर होइन, यो बाध्यता हो। एक सरो कपडा, शरीर ढाक्ने कपडा नरहे पश्चात यो अवस्थामा आउनु परेको हो। यो रहर होइन। यहाँ तपाईहरूकै दिदी, तपाईहरूकै बहिनी, तपाईहरूकै आमा यहाँ छिन्। घरमा बसेका पीडितहरू, ती वृद्ध आमा बुवाहरू औषधि खान नपाएकाहरूका लागि तिनीहरूको एक सरो कपडा नाङ्गिँदै गर्दा तिनीहरूको कपडा ढाक्नुपर्छ, बचतकर्ताको बचत फिर्ता गराएर ढाक्नुपर्छ भनेर यो रूप योभन्दा भयावह रूप नआओस् भनेर देखाइएको यो प्रदर्शन हो। यो मजाक होइन, यो रहर होइन, यो बाध्यता हो। र हामी कहाँ छौँ र कुन अभ्यास हुँदैछ, कस्तो अवस्थाबाट गुज्रिरहेका छौँ भन्ने कुरा पनि यो प्रदर्शन र यो अहिलेको अवस्थाले देखाएको छ। दिदीबहिनीहरूको त्यो अवस्था देख्दा आँखामा पट्टी बाँधेर बोल्नुपर्ने अवस्था बनेको छ। हामी हेर्न सक्दैनौँ यो अवस्था, यो अवस्थालाई हामी हेर्न सक्दैनौँ। आमा नाङ्गिएको हामी हेर्न सक्दैनौँ। आमालाई नङ्ग्याए दलालहरूले। आमाले कालीको रूप ल्याए भने दलालको अन्त्य हुन्छ। यो कुरा बुझ्न जरुरी छ। यो रूपभन्दा भयावह आउनुभन्दा अगाडि यी नारी, यी आमाले, यी धरती माताहरूले भोलि भयानक रूप धारण गर्नु नपरोस्। अशान्ति हामीले चाहेका होइनौँ। सरकारले समस्या समाधान गरेर मैले बनाएको फर्मुलालाई तत्काल लागू गरेर समस्याको समाधान गरोस्, होइन भने यी नारीहरू आज अर्धनग्न मात्रै होइन, अब भोलि त्योभन्दा भयानक रूप दिनुभन्दा अगाडि उनीहरू कालीको रूप ल्याएपछि मात्रै यस पछाडिको अवस्था देखिनेवाला छ। त्यसैले के जवाब दिन्छौ, के जवाब दिन्छौ? वीर गोर्खालीहरूको यो देश हो भन्ने इतिहास सँगसँगै विश्वमा चिनिएको वीर गोर्खाको यो देश नेपाललाई कसरी चिनाउँछौ? विश्वको सबैभन्दा हल्को हिमाल रहेको सगरमाथाको देश भन्ने यो देशलाई कसरी चिनाउँछौ? गौतम बुद्धको यो देश भनेर कसरी चिनाउँछौ? कसरी चिनाउँछौ? भोलि यो अवस्थामा आइसकेका छन् नागरिक, तर त्यही बिचौलियाको घेराबन्दीमा चलेको सिंहदरबार अब खुल्नुपर्छ। अब त होस गुमेको हो भने होस खुलोस् भन्न चाहन्छु म। होस खुल्दैन भने हामीले खोलिदिनु नपरोस् ती सिंहदरबारका दिवार फुटाएर। यहीँबाट म चुनौती दिन चाहन्छु, हामी कसैका मान्छे होइनौँ, हामी केवल पीडित नागरिक भइरहेका नागरिकका मान्छे हौँ। पीडित नागरिक हुने यी रहर होइन, बाध्यताले यसरी घोक्रो सुक्ने गरी कराइरहेका छन्, मुटु फाट्ने गरी बोलिरहेका छन्, न्याय मागिरहेका छन्। हुँदा हुँदा राखेको पैसा नपाउने स्थिति आयो होइन त? राखेको पैसा नपाउने स्थिति आयो। तपाईहरूले सुरक्षित छु भनेर घरमा बसिरहनु भएको छ, भोलि तपाईँ पनि यसरी नाङ्गो हुने दिन आउँछ। तपाईँ हामी नाङ्गिसक्यौँ, इज्जत त ढाक्ने ठाउँै छैन। सबैभन्दा करप्टेड देश नेपाल भनेर चिनिएको छ, तर विश्वको अगाडि कहिले गुलाम नभएको नेपाल भनेर चिनिएको देश, विश्वको सबैभन्दा शक्तिशाली गोर्खाको देश भनेर सबैभन्दा आँट र हिम्मत भएका नेपालीहरूको देश भनेर चिनिएको नेपाल सबैभन्दा घुसखोर, सबैभन्दा दलाली र सबैभन्दा गए गुज्रेको देश भनेर चिनाउँदा के तपाईँहरूको रगत उम्लिँदैन? कहिले उम्लिन्छ तपाईँको रगत? किन यति चिसो भयौँ हामी? अन्याय त हामीले सहने बानी कहिले पनि बसाएका थिएनौँ। अन्याय सहने बानी हाम्रो रगतमा थिएन, तर यहाँ त यस्तो बन्न थाल्यो, आँखा अगाडि दिदीबहिनी बलात्कृत हुँदा पनि हामी हाँसेर बस्ने बानी किन बसाउँदैछौँ? यो कस्तो अभ्यास हुँदैछ? यसको अन्त्य गर्ने हो कि होइन? अब पनि हामीले चिनाउनुपर्छ, हाम्रो देश सगरमाथा जस्तो सगरमाथा भएको देश नेपाल हो भनेर चिनाउनुपर्छ। हामीले पुनः फेरि यी दलालहरूको अन्त्य गरेर यो गौतम बुद्धको देश हो भनेर चिनाउनुपर्छ। हामीले विश्वको सबैभन्दा शक्तिशाली वीर गोर्खाहरूको देश भनेर चिनाउनुपर्छ हामीले। अब यी जसले हामीलाई यो ट्याग लगाइदिए, जसले हामीलाई ठगको करप्टेडको देश भन्ने ट्याग लगाइदिए, यिनको अन्त्य गर्नुपर्छ हामीले। यसका लागि तपाईँहरूको साथ हुन्छ कि हुँदैन? यो केवल बचतकर्ताको बचत फिर्ता गर्ने अभ्यास मात्र होइन, दलालको दलालीगिरीको अन्त्य गर्ने यो आन्दोलन हो। त्यसका लागि बनेको यो आन्दोलन हो। बुझिदिउँ सबैले, यहाँ त केवल स्वार्थ बाजिएको छ, नोट र पद प्रतिष्ठा बाजिएको छ, सबैलाई आफ्ना इच्छा आकांक्षा पुरा भए भयो। तर भोलि जब तपाईकै घरमा तपाईकै दिदीबहिनी नाङ्गिँदा, तपाईँकै दिदीबहिनी आँखा अगाडि बलात्कृत हुँदा तपाईँको उपाय नचल्दा, तपाईँ टुलु टुलु गएर हेर्नु पर्दा, तपाईँको साथमा कोही नहुँदा त्यतिखेर कसलाई गुहार गर्नुहुन्छ? त्यसैले समय आएको छ, हुस्टेमा हैसे गर्ने बेला आएको छ, तपाईँहरू लाग्नुहोस्, अब यस अभियानलाई साथ दिनुहोस् भन्दै म अलिकति नाराबाजी यहाँ गर्छु, अलिकति यहाँहरूले गरिदिनु।